इलामको सूर्योदय नगरपालिका 2 बागभिरेमा स्थानीय टङ्क काफ्लेको बाख्राको गोठभित्र कालो चितुवा देखिएको छ। राति गोठमा पसेर दुईवटा माउ बाख्रा र एउटा पाठी खाएको अवस्थामा चितुवा गोठमै भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। डिभिजन वन कार्यालयका प्रमुख वीरेन्द्र शाहका अनुसार बाहिरी अवलोकनमा यो दुर्लभ प्रजातिको कालो चितुवा जस्तो देखिएको छ। आधिकारिक पुष्टि हुन भने अझै बाँकी रहेको उनको भनाइ छ। अहिले तत्काल भन्न सकिन्न, विशेषज्ञ टोली आएपछि मात्र यकिन हुन्छ, उनले भने। चितुवाको उद्धार र प्रजाति पहिचानका लागि कोशी टप्पु वन्यजन्तु आरक्षणबाट विज्ञ टोली इलाम आउँदैछ। यसअघि नेपालमा यस्तो कालो चितुवा काभ्रेपलाञ्चोकमा मात्रै भेटिएको जानकारी डिभिजन कार्यालयले दिएको छ। सूर्योदय, माइजोगमाई र सन्दकपुर क्षेत्रका बासिन्दा लामो समयदेखि वन्यजन्तु आक्रमणका कारण घरपालुवा जनावर गुमाउँदै आएका छन्।